हेलो गाइस, दर्शन नमस्ते। तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ। र आज सधैँ चाहिँ अब कामको अनि स्यालेरीको बारेमा कुरा गर्यौं र आज केही अरू वेदरको बारेमा कुरा गर्न चाहन्छु। र म बेलारुसमा भनेपछि, बेलारुस आउने भनेपछि तपाईहरुले अब कपडाहरू कस्तो ल्याउने, के ल्याउने भनेर सोच्नुहुन्छ नि। कपडाहरू सकभर चाहिँ अलि बाक्लो खालको कपडा ल्याउनु, तपाईको लगभग दुई टी-सर्टहरू पनि हाल्नु अलिअलि दुई चारवटा। र समर हुन्छ, समर 2-3 महिना चाहिँ अलिक गर्मी नै हुन्छ ठिकै, त्यस्तो गर्मी भनेर साह्रै त होइन, त्यस्तो लुगाहरू ल्याउनु। र अहिले चाहिँ लगभग चिसो, बिहान बेलुका चाहिँ चिसो बढ्न थालिसकेको छ बेलारुसमा। अनि तपाईँ बेलारुस अब यही हो बेलारुसको बारेमा, अरू त सबै कुरा जानकारीहरू मैले गरिसकेँ। अब बाँकी रहेको कुरा अब त्यही हो, अरू देशमा भिजा नलागेको कारणले अहिले बेलारुस आउने चाहिँ एकदमै बढी छ, ताती जस्तै छ कि बेलारुसमा चाहिँ। रोमानिया, यो बुल्गेरिया यस्तो साइडतिर अहिले भिसा लागिरहेको छैन। त्यो कारणले गर्दा बेलारुसमा मान्छेहरू अहिले एकदमै, अब हाम्रो कम्पनीमा लगभग लगभग 2 महिनाको अन्तरालमै 30-40 जना साथीहरू आइसक्नु भएको छ। अब हामी त आएको लगभग 1 वर्ष हुन लाग्यो। अब कमाइको हिसाबले त त्यसो राम्रै होइन, कमाइ छैन। अब त्यही हो, भोलि केही सपनाहरू देखेर अब भोलि यहाँबाट अन्य देश जान सकिन्छ कि भन्ने आशले आउने सबैजना। अब त्यही हो, अब बिस्तारै त्यो पनि सकिन्छ, नसकिने होइन। र अब इलिगल रूपमा यहाँबाट जानलाई अहिले युक्रेन र रसियाको वारले गर्दाखेरि बोर्डर एकदम टाइट छ, जान मिल्दैन। जान मिले पनि अब धेरै सक्सेस रेट चाहिँ अलिक कमै छ। तर अब बाँकी रह्यो यही यस्तै यस्तै कुराहरू हुन्। अब केही त्यस्तो बारेमा बुझ्न चाहनुहुन्छ भने मेरो इन्स्टाग्राम आइडी रहेको छ अधिकारी प्रकाश 1, यसमा एड गरेर चाहिँ मलाई म्यासेज कल गर्न सक्नुहुन्छ। र सबै कुरा मैले यहीँ इन्स्टाग्राममा बताउने छु। अब यही हो बेलारुस। अब अहिले एकदम हामी थोरै रासनहरू सकिएको कारणले गर्दा केही भेजिटेबलहरू यताउता लिनलाई म मार्केट जाँदैछु। मार्केट थोरै हामी बस्ने होस्टेलबाट अलिक टाढा भएको कारणले गर्दाखेरि। अनि त्यही हो, अब अलिकति सब्जीहरू भेजिटेबलहरूदेखि सबै कुरा एक्सपेन्सिभै छ बेलारुस। अब कमाइको हिसाबले त कमाउनु अब खासै सकिएन। अब त्यही हो, आफू अब कमाउन नसकिए पनि अब खान त पर्यो, अब के गर्ने, यस्तै छ। ल साथीहरू, अब बाँकी कुरा इन्स्टाग्राममा एड गर्नुभयो भने त्यसमा बताउनेछु। धन्यवाद।